नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कामलाई निरन्तरता दिन निर्वाचन आयोगलाई प्रधानमन्त्री ओलीको सुझाव, तयारी सन्तोषजनक रहेको प्रतिक्रिया। नेकपा प्रचण्ड माधव समूहको सचिवालय बैठक, भोलिको शक्ति प्रदर्शनबारे छलफल, 4 लाख सहभागी हुने दावी। र सरकारले गर्यो चालु आर्थिक वर्षको बजेट समीक्षा, 91% मात्रै खर्च हुने प्रक्षेपण, विकास खर्च न्यून। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको कामलाई निरन्तरता दिन निर्वाचन आयोगका अधिकारीलाई सुझाव दिनुभएको छ। मंगलबार आयोग कार्यालयमा पुगेर प्रमुख आयुक्त र आयुक्तलाई प्रधानमन्त्री ओलीले यस्तो सुझाव दिनुभएको हो। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाका अनुसार आयोगको तयारी सन्तोषजनक रहेको भन्दै प्रधानमन्त्री ओलीले आयुक्तहरूलाई धन्यवाद समेत दिनुभएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच मंगलबार अपराह्न भेटवार्ता भएको छ। निर्वाचन आयोगमा पुगेर चुनावको तयारी सम्बन्धी जानकारी लिएपछि प्रधानमन्त्री ओली सिधै राष्ट्रपति निवास पुग्नु भएको थियो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच निर्वाचन तयारी सम्बन्धी छलफल भएको बुझिएको छ। सरकारले आगामी वैशाख 17 गते 40 जिल्लामा र 27 गते 37 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटन गर्दै सरकारले यसअघि नै वैशाख 17 र 27 गते दुई चरणमा मध्यावधि निर्वाचन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले वैशाख 17 गते कर्णाली, लुम्बिनी, गण्डकी र प्रदेश नम्बर 2 का 40 जिल्लामा पहिलो चरणमा निर्वाचन गर्ने निर्णय गरेको हो। वैशाख 27 गते दोस्रो चरणमा सुदूरपश्चिम, बागमती र प्रदेश नम्बर 1 का 37 जिल्लामा निर्वाचन गर्ने निर्णय भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले कायम मुकायम कार्यकारी निर्देशक रहेका शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेको हो। ऊर्जा मन्त्रालयले शाक्यलाई कार्तिक 21 गते नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उपकार्यकारी निर्देशक शाक्यलाई एनईए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्ति दिइएको थियो। त्यसपछि शाक्यलाई कायम मुकायमको जिम्मेवारी दिएको थियो। पुष्पकमल दाहाल माधव कुमार नेपाल नेतृत्वको नेकपाको सचिवालय बैठकले भोलिको शक्ति प्रदर्शनमा केन्द्रित रहेर छलफल गरेको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको बैठकमा भोलिको शक्ति प्रदर्शनमा केन्द्रित रहेर छलफल भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। केन्द्रीय सङ्घर्ष समिति र भातृ सङ्गठनको आन्दोलनलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको हो। नेकपा प्रचण्ड माधव समूहले भोलिको बृहत शक्ति प्रदर्शन हुने बताएको छ। प्रदर्शनमा 4 लाख सहभागी हुने सो समूहको दावी रहेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यो वर्षको बजेट 91% मात्रै खर्च हुने अर्थ मन्त्रालयले जनाएको छ। बजेटको अर्धवार्षिक समीक्षा गर्दै मन्त्रालयले यो वर्षमा बजेटको 91.19% खर्च हुने प्रक्षेपण गरेको हो। सरकारले यो वर्ष 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट ल्याइएको थियो। त्यसमध्ये 13 खर्ब 44 अर्ब 68 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। त्यसमध्ये चालुतर्फ 96.40%, पुँजीतर्फ 80.20% र वित्तीय व्यवस्थातर्फ 85% खर्च हुनेछ। सरकारले यो वर्ष प्रतिनिधि सभाको चुनाव घोषणा गरेको छ। त्यस्तै यही वर्ष कोरोना महामारीको खोप समेत ल्याउने जनाएको छ। ठूला खर्च हुने दुवै योजनामा बजेट बाहिरका हुन्। यी खर्च जोड्दा पनि खर्च निराशाजनक देखिएको हो। त्यसैगरी अर्थ मन्त्रालयले मध्यावधि निर्वाचनको तयारीका लागि निर्वाचन आयोगलाई 7 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरिदिएको छ। अर्थमन्त्री विष्णु पौडेलका अनुसार निर्वाचन खर्चको आकार अझै तय भएको छैन। यद्यपि आयोगले हालसम्म माग गरेको 7 अर्ब रुपियाँको स्रोत सुनिश्चित गरिदिएको हो। साताको तेस्रो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 29.01 अङ्कले गिरावट आएको छ।
प्राविधिक समस्या आएपछि कारोबार समय थप गरिएको थियो। कारोबार समय 35 मिनट थप गरिएको हो। थप गरिएको समय अवधिसम्म कुल सेयर खरिद बिक्री 8 अर्ब 14 करोड रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार विकास बैंक र वित्त कम्पनी सूचकाङ्क बाहेक सबै उपसूचकमा गिरावट आएको छ। आज लघुवित्तका लगानीकर्ताले धेरै गुमाएका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।